नेपालको 100 पर्यटकीय गन्तव्यमा परेपछि माडी नगरपालिकाले सोमेश्वर गढी क्षेत्रलाई मूर्तिको फूलबारीको रूपमा विकास गरेको हो। नगरपालिकाले उक्त क्षेत्रमा 50वटा मूर्ति निर्माण गरेको जनाएको छ। माडी नगरपालिका र नेपाल ललितकला प्रज्ञा प्रतिष्ठानको संयुक्त योजनामा यस क्षेत्रमा मूर्ति निर्माण गरिएको हो। नगरपालिकाका मेयर ठाकुर प्रसाद ढकालले राष्ट्रिय स्तरका 29 जना मूर्तिकारहरूले मूर्ति बनाएको समेत जानकारी दिए।
नेपाल ललितकला प्रज्ञा प्रतिष्ठान र हाम्रो माडी नगरपालिकाको संयुक्त लगानीमा हामी त्यो मूर्ति कला फुलबारी निर्माण गरेका छौँ। त्यहाँ अहिलेसम्म करिब करिब 47-48वटा मूर्तिहरू निर्माण भएको छ। त्यो मूर्तिहरू त्यहाँ हरेक प्रकृतिका मूर्तिहरू छन्। त्यहाँ सिम्बोलिक हिसाब किताबले फलफुलको मूर्तिहरू पनि छ। त्यहाँ सिम्बोलिक हिसाब किताबले गएर हेर्दाखेरिको अवस्थामा चाहिँ नि एउटा घडी बनाएको छ। त्यसले कसरी मान्छेहरूले चाहिँ नि भ्रष्टाचार गर्ने मान्छेहरू अनि त्यो थुपारेको धनको महत्त्व के हो भन्ने समेत पनि त्यसलाई अलि बढी बसेर हेर्न पर्ने छ। त्यस्ता खालका कुराहरू छन्। कुनै एउटा ठुलो ढुङ्गामा।
सोमेश्वर गढी क्षेत्रलाई मूर्तिहरूको खुला सङ्ग्रहालयको रूपमा चिनाउन यसले सहयोग गर्ने नेपाल ललितकला प्रज्ञा प्रतिष्ठान मूर्ति विभागका प्रमुख लालकाजी लामाले बताए। एकै स्थानमा धेरै मूर्ति हुँदा भविष्यमा मूर्ति सम्बन्धी अनुसन्धान गर्नेहरूका लागि समेत सहयोग पुग्ने उनको भनाइ छ।
यति धेरै मूर्तिकारहरूको एकै ठाउँमा सङ्ग्रहित मूर्ति एकै ठाउँमा देख्न पाइँदैन, होइन। अहिलेको समसामयिक समयमा नेपाली समसामयिक मूर्तिकारहरूले गरेको कामहरूको एकै ठाउँमा सङ्ग्रहित एउटै भूगोलमा एउटै नजिकै उसमा चाहिँ त्यो हिसाबले चाहिँ सङ्ग्रहालय नै भन्नुपर्छ।
गढी क्षेत्रको जङ्गलमै रहेका ढुङ्गाहरूमा ऐतिहासिक, धार्मिक र सांस्कृतिक झल्कने खालका मूर्ति कुदिएको छ। कुदिएका मूर्तिले यस क्षेत्रको पर्यटनलाई थप टेवा दिने मात्र नभएर पर्यटन वर्ष 2020 को लक्ष्य पूरा गर्न समेत सघाउ पुर्याउने विश्वास नगरपालिकाले गरेको छ।